Foodmandu now in Chitwan, get your favorite meal delivered. नमस्कार, स्वागत छ हजुरहरूलाई। म सुजत छेत्री अफिसियल अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्छु। आजको टपिक रहेको छ फुडमान्डु। हेर्नुहोला स्क्रिनमा थम्बनेलहरू सबै हेरिसक्नुभयो होला पक्कै नै।
चितवनमा फुडमान्डु एप आइसकेको छ। मतलब फुडमान्डु एप त नेपालभरि आइसकेको छ, थाहा छँदैछ हामीलाई। काठमाडौँबाट स्टार्ट भएको हो भने चितवनमा पनि अब स्टार्ट भएको छ, पोखरामा पनि स्टार्ट छ यो फुडमान्डु एप। हजुरहरूलाई कतिको थाहा छ, थाहा छैन भनेर मैले यो भिडियो बनाएको छु। मैले पनि रिसेन्टली थाहा पाएको हो यो भिडियो। मतलब यो भिडियो ल्याउनुको कारण रिसेन्टली मैले थाहा पाएको भएर हजुरहरूलाई यसो जानकारी दिउँ भनेर नै हो। फुडमान्डु एप अब हामीले चितवनवासीहरूले पनि युज गर्न सक्छौँ र पोखरावासीहरूले, काठमाडौँवासीहरूलाई त जति पनि छँदैछ फुडमान्डु एप सबैलाई थाहा छँदैछ। र धेरै ढिलो नगरी अब एपको डिस्क्रिप्सनतर्फ लागिहालौँ, अब धेरै अगाडि बढिहालौँ। हेर्नुहोला, लगइन भनेर देखाएको हुन्छ पहिला। हामीले इमेलबाट अनि हाम्रो फेसबुकबाट र गुगलबाट लगइन गर्न सक्छौँ। त्यही गुगलको मेलहरू हालिदिने यहाँ, इमेल आइडी, जिमेल आइडी, त्यसपछि पासवर्ड हाल्ने। यदि हामीले रेजिस्टर गरेको छैनौँ भने चाहिँ साइन अप गर्नु पऱ्यो। First name, last name, phone number, email आफूले युज गरेर राख्ने र पासवर्ड चाहिँ स्ट्रङ कन्फर्म गर्नु पऱ्यो, रिइन्टर गर्नु पऱ्यो पासवर्ड, जुन पासवर्ड चाहिँ हामीले बनाउन खोज्दैछौँ। अनि एकदम सेभ गरेर राख्नु पऱ्यो इन्फर्मेसन, कि नभए स्क्रिनसट गर्दा भयो। अनि यसरी मैले लगइन गरिसकेको तपाईँहरूलाई देखाएको छु मेलबाट। अनि यहाँ हेर्न सक्नुहुन्छ इन्टरफेसहरू, होम रहेको छ। त्यस्तै हाम्रो यहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू, यो टन्नै अप्सन्सहरू रहेको छ हाम्रो यो फुडमान्डु एपमा। मोस्ट आस्क्ड क्वेसन्सहरू जुन चाहिँ हामीलाई अलिकति अप्ठ्यारो लाग्छ र अलिकति जान्न पर्ने र मोस्ट आस्क्ड भन्नुको कारण चाहिँ बढी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ हामीलाई नजानी हुन्न त्यो एप युज गर्नको लागि, वेबसाइट युज गर्नको लागि, त्यो चाहिँ यहाँ हुन्छ इन्फर्मेसनहरू, एन्सरहरू, अनि जसले हामीलाई चाहिँ अलिकति एप युज गर्नमा सजिलो बनाइदिन्छ। त्यस्तै गरी हेर्नु होला यहाँ एकाउन्ट भइहाल्यो। त्यसपछि मोरमा छ, मोरमा चाहिँ हाम्रो टन्नै अप्सन्सहरू रहेको छ, frequently asked questions, delivery चार्जहरू। अनि यसरी हेर्न सक्नुहुन्छ, यो किलोमिटर अनुसार पनि चार्जहरू लाग्ने गर्छ। अब हेर्न सक्नुहुन्छ about Foodmandu, terms and conditions, privacy policy होइन। अब हामीले सबै यो पढेपछि, सट्ट लाएर पढेपछि हामीले चाहिँ एप युज गर्न चाहिँ जान्छौँ है, सजिलो हुन जान्छ हामीलाई। अब यहाँ देखाइरहेको छु मैले हजुरहरूलाई, हेरिसक्नुभयो, टर्म्स एन्ड कन्डिसन्स हेर्नुभयो, अनि प्राइभेसी पोलिसीहरू पनि हेर्नुहोला। Contact us, call us, chat with us, टन्नै यहाँ लिङ्कहरू छ, फेसबुक, ट्विटर, एक्स नि भनिन्छ गरिन्छ जसलाई, अनि इन्स्टाग्राम, लिङ्कड इन, टिकटक र युट्युबमा। अनि त्यस्तै गरी about Foodmandu, frequently asked questions सबै यो हेर्न सक्नुहुन्छ अप्सन्सहरू। डेलिभरी चार्ज भइहाल्यो, फिडब्याक भइहाल्यो, फिडब्याक पनि दिन सकिन्छ है त, कस्तो लाग्यो, मन पऱ्यो परेन, राम्रो नराम्रो त्यो आफ्नो हातमा छ। रिभ्यू, फिडब्याक भनेको एउटै हो। माई बास्केट्समा चाहिँ आफूले कति अहिलेसम्म चाहिँ मन पराइयो यो फुडहरू, डिसहरू हेरेर, र त्यसलाई चाहिँ विस लिस्टमा राख्ने भनेकै बास्केटमा राख्ने हो। हाम्रो सिमिलरै छ, हाम्रो दराज एपसँग मिल्न जान्छ। दराज एप र फुडमान्डु एपमा खासै फरक छैन है। अलिकति इन्टरफेस फरक होला, अप्सन्स फिचर्सहरू फरक होला, तर युज गर्ने तरिका चाहिँ एउटै हो। सपिङ गर्ने तरिका, मतलब डेलिभरी त्यसरी हुन्छ, अनि कसरी हामीले चाहिँ बुकिङ गर्न सकिन्छ, कसरी हामीले चाहिँ अर्डर गर्न सकिन्छ, तरिका एउटै हो है। त्यही भएर म तपाईँहरूलाई सजिलो बनाइदिनुको लागि मैले दराजसँग कम्पेरिजन गरेर भने। यहाँ चाहिँ सयौँ होटल्सहरू छन् होइन, अनि आइटम्स चाहिँ हजारौँ छन् होइन। अब हामीले चाहिँ कुन चाहिँ ठाउँबाट छौँ है, यो चाहिँ अहिले ऱ्यान्डमली मैले चाहिँ लोकेसन अन गरेको नगरेको भएर काठमाडौँ भनेर देखाएको छ। र काठमाडौँ भनेपछि नेपालभरिको, मतलब नेपालभरि भन्नाले काठमाडौँभरिको होटलहरू, अनि जुन चलेको होटलहरू छन्, अनि सबै मिष्ठान भण्डारहरू, स्विट्सहरू, टन्नै सप्सहरू चाहिँ जुन फुडहरू जसले फुडहरू बनाउने गर्छ, खाजाघर, रेस्टुरेन्ट्स, लजहरू सबै लागि परेका छन् यसमा। सबैहरूमा म्याक्सिमम् रेस्टुरेन्ट, बार, लज, अनि के भनौँ अब खाजाघरहरू, सबै कुराहरू भनौँ न यहाँ रेस्टुरेन्ट्स अरू स्टोर्सहरू होइन, सप्सहरू, यहाँ जसले खाजाहरू बनाउँछ, खानाको आइटमहरू सबै चाहिँ यहाँ म्याक्सिममै चाहिँ छन् है यहाँ। अब हामीले चाहिँ यहाँ सर्च गर्न पनि मिल्छ, फिल्टर गरेर हेर्न पनि मिल्छ। अब यो हेरिसक्नु भएको छ स्क्रिनमा, यो ऱ्यान्डमली मैले लोकेसन युजिङ मतलब आफ्नो लोकेसन नराखेको भएर काठमाडौँको नेपाल भनेर त्यत्तिकै देखाइदिएको छ। हामीले चाहिँ भरतपुर चितवनको लागि हो भने चाहिँ भरतपुर चितवनको लागि हो, चितवनको लागि हो भने चाहिँ हामी चितवनवासीहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा चितवनको चाहिँ म्यापमा लोकेसन राखेपछि बल्ल चितवनको स्टोर्सहरू सप्सहरू देखाउने गर्छ। अहिले चाहिँ मैले तपाईँहरूलाई काठमाडौँको देखाएँ, अहिले पछि एकछिनमा फेरि म तपाईँहरूलाई चितवनको देखाउनेवाला छु। अब यो हेर्न सक्नुहुन्छ, मैले इक्जाम्पल यहाँ यसरी डिसहरू हेरिरहेको छु। मन पऱ्यो भने मैले यहाँ बास्केटमा राखेर पछि फेरि 25%, कतै 30%, कतै 20%, कतै 15% यसरी तपाईँको यो डिस्काउन्टहरू अफरहरू चलिरहेको हुन्छ। र फर्स्ट टाइम फुडमान्डु एप युज गर्नेहरूलाई फर्स्ट बाइट एउटा प्रोमो कोड मैले तपाईँहरूलाई यहाँ थम्बनेलमा पनि देखाइदिएको छु, यो भिडियोमा पनि देखाइरहेको छु। फर्स्ट बाइट युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 25% डिस्काउन्ट पाउनुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई अलि सस्तो पर्न जान्छ। 100%मा 25% चाहिँ डिस्काउन्ट हुन जान्छ र तपाईँहरूले 75% चाहिँ तिर्नु पर्यो 100% भन्दा माइनस 25% डिस्काउन्ट भनेपछि बुझ्नु न, प्लस 25% है त, त्यो माइनस भन्न मिलेन, प्लस 25% यसरी तपाईँहरूलाई डिस्काउन्ट हुन जान्छ। हिसाब गर्दाखेरि चाहिँ इन्टु 25% गर्ने अनि जति टोटल एमाउन्ट हुन्छ त्यसमा माइनस 25%को कति हुन्छ त्यो टोटल गर्दाखेरिको त्यही नै हो। मतलब सर्टकटमा भन्ने हो भने 1000 रुपियाँको तपाईँहरूको बिल आउँछ भने 25% गर्दाखेरि हाम्रो कति हुन गयो, 250 हुन गयो भने डिस्काउन्ट गर्दाखेरि तपाईँको 750 चाहिँ टोटल तिर्नुपर्ने हुन्छ अनि 250 चाहिँ डिस्काउन्ट हुन जान्छ 25%को हिसाबले। त्यही त हो, 100 रुपियाँ हो भने 25% डिस्काउन्ट भयो, त्यस 100को 25% भनेपछि कति भयो, 25 रुपियाँ डिस्काउन्ट भने 75 रुपियाँ तिर्नु पर्यो। नर्मली एउटा म्याथमेटिकल हिसाब भने मैले हजुरहरूलाई 25% डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है first bite promo code use गर्नुभयो भने। अब हेर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ तपाईँहरूलाई मटन पुलाउ यसो एउटा चाहिँ मैले तपाईँहरूलाई यहाँ बास्केटमा राखेर चाहिँ भ्यू बास्केट गरेर कसरी पेमेन्ट गर्ने तपाईँहरूलाई कन्टिन्यू अगाडि गरेर देखाउँछु है त। कन्टिन्यू गर्नु पऱ्यो, सेम दराजमा पेमेन्ट मतलब अर्डर गरे जस्तै हो, आइटम्स देखाउँछ कतिवटा प्लस माइनस गर्न मिल्यो। अनि यो हेर्न सक्नुहुन्छ मैले चाहिँ यो ए क्याफे अनामनगर नामको रेस्टुरेन्ट रहेको छ हो, त्यहाँको चाहिँ मैले यो हेर्नुहुन्छ डेलिभरी चार्ज यसरी हुने गर्छ। हाम्रो फुडमान्डुले यो अफर गरेको हामीलाई सर्भिस प्रोभाइड गरेको, अनि प्रोमो कोड हाल्न पाइयो अनि ग्रान्ड टोटल यति देखाउँछ अनि डेलिभरी चार्ज यसरी भनेर थपिने गर्छ, सेम दराज एप जस्तै हो। अनि लोकेसन चाहिँ हाम्रो कहाँको छ त्यो अनुसार हुन जान्छ है त। हाम्रो आफ्नै घरको सिपिङ एड्रेस पनि राख्न सकिन्छ। त्यो त्यस्तो गाह्रो चाहिँ छैन, फुडमान्डु एप एकदम इजी छ। आफ्नो लाइभ लोकेसन राख्न पाइयो अनि आफ्नो घर अगाडि नै आएर डेलिभरी हुन्छ। तर आफ्नो त्यो बसेको ठाउँमा चाहिँ फुडमान्डु एप र फुडमान्डु सर्भिस चाहिँ छ कि छैन भन्ने कुरा आउँछ। काठमाडौँमा ओभरअल एभ्री प्लेसेसमा छ, काठमाडौँमा छ भने पोखरामा छ अनि चितवनमा अहिले आएको छ है त। चितवनमा पनि आफूले लोकेसन अन गरेर राख्यो भने चाहिँ त्यो एरियाभित्रमा आइपुग्छ अनि डेलिभरी बोयले हामीलाई डेलिभरी गरेर चाहिँ सजिलैसँग हामीले चाहिँ आफ्नो फुडहरू पाउन सक्छौँ र इन्जोय गर्न सक्छौँ है त। यो भइहाल्यो, हेर्नुभयो। अनि यसरी हामी प्रोमो कोड फर्स्ट बाइट भनेर राख्ने एप्लाई गर्नुभयो भने चाहिँ त्यो देखाउँछ, हेर्नु है त। मैले प्रोमो कोड एप्लाई गरिसकेको छु। ल हेर्नु, 25% off up to rupees 500 अनि फर्स्ट बाइट अनि एप्लाई गऱ्यो भने चाहिँ मजाले एप्लाइड भएर डिस्काउन्ट भएर आएको हुन्छ। ल हेर्नुहोस्, कुपन डिस्काउन्ट भनेको प्रोमो कोड डिस्काउन्ट भनेको 135 यसरी हाम्रो डिस्काउन्ट भएर अनि हामीले पेमेन्ट अप्सनहरू टन्नै छ नि त। अब सजिलो पे अनि यस्तै फोन पे, इसेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस अनि क्यास अन डेलिभरी पनि छँदैछ। Debit card, credit card, sorry Sajilo pay भन्ने चाहिँ छैन है, फोन पे यिनीहरू भइहाल्यो, इसेवा, खल्ती, आइएमपे, कनेक्ट आइपिएस अनि क्यास अन डेलिभरी अनि डेबिट कार्ड, क्रेडिट कार्ड पनि चल्छ है, मास्टर कार्डहरू। ल अब चितवनको लोकेसन राखेर म तपाईँहरूलाई चाहिँ देखाउने छु। अब अहिलेलाई चाहिँ तपाईँहरूलाई यो कसरी गर्न सक्नुहुन्छ हजुरहरूले कन्टिन्यू दबाएर कन्टिन्यू गर्नुभयो भने कन्फर्म हुन्छ अनि बुकिङ चाहिँ भयो भने बुझिन्छ उता रेस्टुरेन्टहरूमा अनि अर्डर चाहिँ तपाईँहरूलाई पठाइदिने गरिन्छ है त। फुडमान्डु एप, फुडमान्डुको डेलिभरी बोयसँग पठाइदिने गरिन्छ फुडमान्डुमा। अनि फुडमान्डुले चाहिँ यो रेस्टुरेन्ट बिच र फुडमान्डु एप बिच चाहिँ कोलाबोरेसन हो, जसले दुइटैले एकअर्कालाई सजिलो र हेल्प गर्ने काम गरेको छ, जुन हामीलाई पनि फाइदा भएको छ, त्यो हामीले बुझ्नु पर्यो। अनि फुडमान्डुले यसरी रेस्टुरेन्टहरूलाई चाहिँ कस्टमर बनाइदिन्छ भने अनि फुडमान्डुलाई चलाउने जिम्मा पनि रेस्टुरेन्टको नै हुन्छ। यसरी चाहिँ हामीले पनि चलाउँछौँ, हाम्रो पनि एउटा भूमिका हुन्छ जसले हामीले चाहिँ फुडमान्डुलाई पनि चलाउने गर्छौँ भने रेस्टुरेन्टलाई पनि चलाउने गर्छौँ। हामी कस्टमर चाहिँ इम्पोर्टेन्ट हो है त। ल अब यो कुरा सानो थिनो थियो। अब तपाईँहरूलाई मेन त मैले फुडमान्डु एप कसरी युज गर्ने सबै अप्सन्सहरू, फिचर्सहरू अनि कस्तो कस्तो अफरहरू अनि डिस्काउन्टहरू हुन्छ, एपको फिचर्सहरू सबै मैले नोटिसेसहरू, कस्तो फोटोजहरू, इमेजेसहरू राखेको छ अनि के के सर्च गर्न मिल्छ सबै मैले लगभग देखाइसकेको छु होइन। म्याक्सिमम् डिसहरू पाइन्छ। अब यो चाहिँ लोकेसन हो है। हामी चाहिँ पोखरामा छौँ भने पोखराको लोकेसन, लाइभ लोकेसन हाल्न मिल्यो। चितवनमा छौँ भने चितवनको लाइभ लोकेसन हाल्न मिल्यो। काठमाडौँमा छौँ भने काठमाडौँको लाइभ लोकेसन हाल्न मिल्यो, आफू कता छ हामी भनेर। अनि त्यो लोकेसन राखिसकेपछि त्यो हाम्रो सिपिङ एड्रेस हुन जान्छ लास्टमा। अनि त्यो ठाउँमा चाहिँ हाम्रो यहाँ यो सिम्स इन यस्तो सिम्स टु बी इन Bharatpur भनेर भनेको छ। अब चितवनमा पनि आयो भनेर टक्क लगाएर यहाँ देखाएको छ हाम्रो यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि टक्क लगाएर ओके गरेर कन्टिन्यू गऱ्यो भने चाहिँ ल हेर्नु फुडमान्डुको चाहिँ टक्क लगाएर वर्ल्ड म्यापै देखाउने गर्छ। अनि मैले यहाँ टक्क लगाएर आफ्नो जुन ब्लू बत्ती बलेको हुन्छ लाइभ लोकेसन, त्यहाँ चाहिँ गएर मैले यो सेट अन म्याप गरेर सेट गर्ने गर्छु। अब हेर्न सक्नुहुन्छ, यसरी जुम आउट गरेर देखाउँछु हजुरहरूलाई। वर्ल्ड म्यापै छ यहाँ, तर हामीलाई अन्तसँग मतलब भएन, हाम्रो यतै नेपालको चितवन, काठमाडौँ र पोखरासँग मतलब भयो। अब मैले चाहिँ आफ्नो लाइभ लोकेसन चितवनमा भएको टक्क लगाएर यहाँ सेट अन म्याप गरेर यहाँ पिन गरिदिन्छु लोकेसन। त्यसपछि अब कन्टिन्यू सेट लोकेसन गरेपछि लोकेसन सेट हुन जान्छ हो। अनि बल्ल यहाँ डेलिभरी हुन्छ यतातिर। हामीले सिपिङ एड्रेस भनेको यही नै हुन जान्छ हाम्रो, जहाँ चाहिँ हामीले रिसिभ गर्छौँ र क्यास अन डेलिभरी गर्न पनि मिल्यो, अनलाइन पेमेन्ट गर्न पनि मिल्यो। यसरी हाम्रो फुड चाहिँ डेलिभरी हुने र डेलिभर्ड हुने गर्छ। घर बसी बसी डिस्काउन्ट युज गरी गरी, कुपनहरू युज गरी गरी, प्रोमो कोड, अनि लाइभ गयो भने, फिजिकल गयो भने पनि त्यही फुडै पाउने हो, अनि अनलाइन अर्डर गरे पनि त्यही फुडै पाउने हो त्यही रेस्टुरेन्टबाट। त्यही भएर फरक चाहिँ पर्दैन है। एकदम अथेन्टिक छ, भरपर्दो छ। अनि हामीले युज गर्दा हामीलाई डिस्काउन्ट पनि पाइन्छ, साथमा दुःख पाइन्न। अब कतै साधन युज गरेर जाने हो भने तेल खर्चको लागि पैसा लागिहाल्यो, कतै जाने हो भने पब्लिकमा जाने हो भने पैसा लागिहाल्यो। घर बसी बसी इजीसँग घर बसी बसी हामीले अर्डर गर्न सक्छौँ है त फुडमान्डु एप युज गरेर। चितवनमा पनि सजिलैसँग आएको छ। ल हेर्न सक्नुहुन्छ यो सबै चितवनमा भएको म्याक्सिमम् यो अहिले रहेको केएफसी भरतपुर, सिजी ल्यान्डमार्क, केएफसीको पनि हामीले अर्डर गर्न सक्छौँ। अनि त्यस्तै हाम्रो यहाँ टन्नै रेस्टुरेन्ट्सहरू, स्विट्सहरू रहेको छन्, स्टोर्सहरू, सप्सहरू होइन। जस्तो इक्जाम्पल नन्दन छ एउटा, अब यहाँ टन्नै छन्, हेर्न सक्नुहुन्छ, सिटी लाइट्स, अनि यस्तै टन्नै छन्। अनि यहाँ 20% अफ भनेर यहाँ प्रोमो कोड पनि दिएको छ हाम्रो लागि फुडमान्डुले। अनि यसरी हामीले प्रोमो कोड युज गऱ्यौँ भने सजिलैसँग डिस्काउन्ट कुपन कोड युज गरेर डिस्काउन्ट पाउन सक्छौँ। हेर्न सक्नुहुन्छ फर चितवन, चितवन बाइट्स भन्ने प्रोमो कोड यहाँ नोटिसमा यसरी यहाँ देखाएको छ स्क्रिनमा फुडमान्डुले। त्यही भएर हामीले यो एप चाहिँ एकदम इम्पोर्टेन्ट एप रहेको छ for Chitwan, Pokhara and Kathmandu residents. हामीले चाहिँ सजिलैसँग अनलाइन डेलिभरी गर्न सक्छौँ, मतलब अर्डर गर्न सक्छौँ र डेलिभर आफ्नै लोकेसनमा भइहाल्छ। सजिलो छ र इजी छ, टाइम सेभिङ छ, मनी सेभिङ पनि छ, एकदम हेल्पफुल छ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई पनि यसो हेल्प होस् भनेर यो भिडियो बनाएको छु। आशा छ यो भिडियोमा मैले धेरै नै इन्फर्मेसन हजुरहरूलाई कसरी लगइन गरेर कसरी अर्डर गर्ने, कसरी डेलिभर्ड हुन्छ, लोकेसनदेखि लिएर सब कुछ मैले हजुरहरूलाई केही नछुटाइकन भनेको छु। यदि केही छुटेको छ भने मलाई कमेन्ट गर्नुहोला, मैले रिप्लाई दिने नै छु। I hope this video will help you a lot. कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला र केही जान्नु छ भने मैले हेल्प र रिप्लाई दिने नै छु। आजको लागि यति नै, भिडियो धेरै लामो नबनाऊ। Thank you for watching. I hope यस्तै राम्रै भिडियो लिएर म फेरि पनि उपस्थित हुने नै छु।
भिडियोलाई धेरै नै माया दिनु होला, like, share and comment. Thank you for watching.